नमस्कार, सारा कुरा अनलाइनमा यहाँलाई स्वागत छ। सायद आज या भोलिमा एसईई को रिजल्ट आउनेवाला छ। 2080 चैत्रमा दिएको एसईई को नतिजा कहाँबाट कसरी हेर्ने र ग्रेडिङ कस्तो हुनेछ, यी सबैको बारे म आजको भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सारा कुरा अनलाइनलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को सानोठिमी भक्तपुर एउटा नोटिस आएको छ। त्यसमा लेखिएको छ, माध्यमिक शिक्षा परिषद एसईई को 2080 को नतिजा सम्बन्धी विवरण वेबसाइट, एसएमएस र आइभीआरबाट प्रकाशन हुने सूचना। यसमा चाहिँ तपाईले तीन तरिकाबाट चाहिँ आफ्नो नतिजा थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले तल दिएका वेबसाइटहरूमा गएर चाहिँ आफ्नो सेम्बल नम्बर राखेर पनि थाहा पाउन सक्नुहुन्छ। एउटा एसएमएस गरेर तपाईले मोबाइलबाट चाहिँ एसएमएस गरेर पनि थाहा पाउन सक्नुहुन्छ भने त्यससँगै आइभीआरबाट तपाईले कल गरेर पनि नतिजा थाहा पाउन सक्नुहुनेछ। यसको लागि यहाँ भनेको छ, 2080 सालको नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण वेबसाइट, एसएमएस र आइभीआरबाट प्रकाशित गर्न देहाय बमोजिमका संस्थालाई निम्नानुसार छुट्टा छुट्टै सर्टकोड र वेबसाइट प्रयोग गर्न स्वीकृति दिएकोले सो सर्टकोड र वेबसाइटबाट जानकारी प्राप्त हुन सक्ने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यसमा देख्न सक्नुहुन्छ तपाईले एसएमएस र आइभीआर। नेपाल टेलिकमको सिम प्रयोग गरेर पनि तपाईले त्यसमा एसएमएस गरेर वा आइभीआर प्रयोग गरी पनि तपाईले नतिजा थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले जस्तो तपाईसँग यदि नेपाल टेलिकमको एनटिसी को सिम छ भने एनटिसी को मेसेज बक्समा गएर, मोबाइलको मेसेज बक्समा गएर तपाईले एसईई टाइप गरेर स्पेस अनि तपाईको सेम्बल नम्बर तपाईको हुन्छ, त्यो सेम्बल नम्बर टाइप गरेर कतिमा पठाउने भन्दाखेरि 1600मा पठाउने। 1600मा सेन्ड गरेपछि नतिजा थाहा पाउन सक्नुहुन्छ। त्यस्तै 1600मा नै तपाईले कल गरेर पनि तपाईले त्यो कल गरेर तपाईको सेम्बल नम्बर भनेर चाहिँ तपाईले आफ्नो नतिजा थाहा पाउन सक्नुहुन्छ। त्यस्तै स्विफुट टेक्नोलोजी प्राली, त्यसको लागि तपाईले एसएमएसबाट 34455 त्यसमा एसएमएस गरेर तपाईले थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि पनि तपाईले एसईई स्पेस सेम्बल नम्बर, आफ्नो सेम्बल नम्बर राम्रोसँग राख्ने, त्यसपछि त्यसरी नै एसएमएस गर्ने है त। अब जानकी टेक्नोलोजी प्राली, त्यसको लागि एसएमएस गर्दाखेरि तपाईले 35001 त्यसमा एसएमएस गर्ने। त्यसको लागि पनि तपाईले के गर्नु पर्यो, एसईई स्पेस सेम्बल नम्बर, तपाईको सेम्बल नम्बर राख्ने अनि त्यसपछि सेन्ड गर्ने। कतिमा सेन्ड गर्ने, 35001मा सेन्ड गर्ने। इजी सर्भिस प्राली, त्यसमा पनि एसएमएस गर्ने, 34949मा एसएमएस गर्ने। सेम तपाईले एसईई स्पेस तपाईको सेम्बल नम्बर र 34949मा सेन्ड गरिदिने। आकाश टेक प्राली, यसमा पनि एसएमएस गर्ने। एसएमएस गर्दाखेरि के गर्ने तपाईले 31003, 31003मा गएर तपाईले एसईई स्पेस सेम्बल नम्बर टाइप गरेर सेन्ड गरिदिने। त्यसका अलावा तपाईले वेबसाइटबाट पनि तपाईले थाहा पाउन सक्नुहुन्छ। यदि तपाईसँग सिम छैन, नम्बर छैन भने तपाईले वेबसाइटबाट थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी, यसको वेबसाइट तपाईको www.see.gov.np, त्यसमा गएर तपाईले आफ्नो सेम्बल नम्बर राखेर चाहिँ नतिजा थाहा पाउन सक्नुहुन्छ। त्यस्तै राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी, त्यसमा पनि तपाईले www.neb.gov.np त्यसमा गएर तपाईले आफ्नो सेम्बल नम्बर राखेर फेरि नतिजा थाहा पाउन सक्नुहुन्छ। त्यस्तै नेपाल टेलिकमको वेबसाइट तपाईले www.see.ntc.net.np यो वेबसाइटमा गएर पनि तपाईले आफ्नो सेम्बल नम्बर राख्ने, त्यसपछि नतिजा थाहा पाउन सक्नुहुनेछ। त्यस्तै फुड टेक्नोलोजी प्राली, त्यसमा पनि गएर तपाईले नतिजा देख्न सक्नुहुन्छ। त्यसको लागि तपाईको blog.imepay.com.np/SEE#result यसमा हेर्ने है त। त्यस्तै त्यस्तै धेरै वेबसाइटहरू दिएको छ, तपाईले त्यसमा प्रत्येकमा गएर देख्न सक्नुहुन्छ। जस्तो कान्तिपुर पब्लिकेसन लिमिटेडले पनि दिएको छ, त्यसमा www.ekantipur.com, www.ekantipur.com मा गएर पनि तपाईले वेबसाइटमा गएर तपाईले आफ्नो स्याम्पल नम्बर राखेर पनि तपाईले थाहा पाउन सक्नुहुनेछ है त। यसरी तपाईले एसएमएस गरेर, आइबिआर गरेर अथवा वेबसाइटमा गएर आज तपाईले आफ्नो एसएससी को नतिजा थाहा पाउन सक्नुहुनेछ है त। यसका अलावा यहाँ ग्रेडिङ सिस्टमको कुराहरू आएको छ। यसपटक एसईसीमा पहिलो पटक नन ग्रेडेड सहितको एनजी सहितको ग्रेडिङ सिस्टम लागू हुँदैछ। उत्तीर्ण हुनका लागि प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा डी ग्रेड ल्याउनु पर्नेछ भने आन्तरिक मूल्याङ्कनतर्फ कम्तीमा सी ग्रेड ल्याउनु पर्नेछ है त। यसको लागि लेटर ग्रेडिङ पद्धति 2078 ले विद्यालय तहका पाठ्यक्रम स्तरीकृत अङ्क र अक्षरमा उपलब्धि स्तर निर्धारण गर्ने निम्नानुसार तरिका उल्लेख गरेको छ। जस्तो कि 90 र सोभन्दा माथि, 90 र सोभन्दा माथि अङ्क ल्याएमा चाहिँ पर्सेन्टभन्दा अङ्क ल्याएमा चाहिँ तपाईको ग्रेडिङ 4 हुनेछ, त्यसको अक्षरमा उपलब्धमा ए प्लस हुनेछ भने 80 र सोभन्दा माथि 90 भन्दा कम यति प्रतिशत ल्याएमा चाहिँ तपाईको ग्रेडिङ 3.6 हुनेछ, त्यसमा तपाईको ए रहनेछ, तपाईको अक्षरमा चाहिँ ए रहनेछ है त। त्यस्तै 70 र सोभन्दा माथि 80 भन्दा कम, 70 र सोभन्दा माथि 80 भन्दा कम है त, त्यसमा चाहिँ तपाईको ग्रेडिङ अङ्क रहेको छ 3.2 ग्रेडिङ अङ्क रहनेछ, त्यसलाई चाहिँ सिम्बोलिक रूपमा बी प्लस रहनेछ। त्यस्तै 60 र सोभन्दा माथि 70 भन्दा कम, 60 र सोभन्दा माथि 70 भन्दा कम पर्सेन्टेज ल्याएमा चाहिँ तपाईको ग्रेडिङ अङ्क रहनेछ 2.8, त्यसलाई बीबाट तपाईले जानकारी लिन सक्नुहुन्छ, बी प्राप्त गरेको हुनेछ। त्यस्तै 50 र सोभन्दा 60 भन्दा कम, 50 र सोभन्दा माथि 60 भन्दा कम, 50 भन्दा माथि तर 60 भन्दा कम, त्यति प्रतिशत अङ्क ल्याएमा चाहिँ प्रतिशत ल्याएमा तपाईको ग्रेडिङ अङ्क कति रहनेछ? 2.4 रहनेछ है त। त्यसलाई सी प्लस भनिनेछ। त्यस्तै 40 र सोभन्दा माथि 50 भन्दा कम, 40 देखि माथि तर 50 भन्दा कम, त्यसमा त्यो प्रतिशतको बीचको प्रतिशत अङ्क ल्याएमा चाहिँ तपाईको अङ्क ग्रेडिङ 2 रहनेछ, त्यसलाई सी जनाउनेछ है त। त्यसमा त्यस्तै 35 र सोभन्दा माथि 40 भन्दा कम, 35 देखि माथि तपाईले मिनिमम तपाईको पास हुनको लागि चाहिँ 35 ल्याउनु पर्यो हैन, 35 ल्याउनु पर्यो। अब 35 भन्दा कम ल्याएमा त्यो फेल नै जनाइनेछ, नो ग्रेड हैन। अब 35 देखि 40 भन्दा कम, 35 देखि 40 भन्दा कमसम्मको चाहिँ प्रतिशत अङ्क ल्याएमा चाहिँ हैन, त्यसलाई चाहिँ 1.6 ले ग्रेडिङ गर्नेछ, त्यसलाई डी ले जनाउनेछ है। अब 35 भन्दा कम भयो भने के गर्ने? तपाईको 35 भन्दा कम भयो भने तपाईको त्यो फेल हुनेछ, त्यसलाई चाहिँ एनजी भनिन्छन् है त। यसरी चाहिँ तपाईले आज या भोलि हुने एसएससी को रिजल्ट थाहा पाउनेछ, नतिजा थाहा पाउन सक्नुहुन्छ। त्यस्तै आफ्नो ग्रेडिङ कुन आएको छ त्यो पनि थाहा पाउन सक्नुहुन्छ। तपाईलाई यो जानकारी दिन पाए खुसी लागेको छ। तपाई सम्पूर्णलाई सफलताको शुभकामना, रिजल्ट नतिजा राम्रो होस् र आगामी यात्राको लागि शुभकामना भन्न चाहन्छु। धन्यवाद।